Hello everyone, welcome back to my channel. सबैजना ठिकठाक हुनुहुन्छ होला अनि म पनि ठिकै छु। अनि आज चाहिँ म जाँदैछु दसैँ सपिङको लागि। अनि स्पेसल दसैँ सपिङ भन्दाखेरि पनि म चाहिँ प्रिटी क्लिकमा जाँदैछु। प्रिटी क्लिकमा चाहिँ मैले एउटा फाउन्डेसन प्लस लाइनरहरू के के छ त्यो चाहिँ अब मन परेको कुरा जे मनपर्छ त्यो चाहिँ म लिएर आउँछु। तर मेन चाहिँ म फाउन्डेसनको लागि जाँदैछु। प्रिटी क्लिक चाहिँ अब तपाईँहरूलाई कहाँ कहाँ छ सबै थाहै होला होइन। आज चाहिँ म न्यु रोडतिर जाँदैछु। सो म चाहिँ त्यता अब सिभिल मलतिर कता हुन्छ त्यहाँकोमा जान्छु होला। सो त्यही हो, आज चाहिँ मेरो दसैँ सपिङ प्रिटी क्लिक प्लस बाहिरतिर अब के के हुन्छ त्यो चाहिँ म छोटो छोटो मिठो भिडियो बनाउँछु भनेर लागेको छु। So let's go.
अहिले चाहिँ हामी सिभिल मल अगाडि आइपुग्यौँ अनि हामीले स्कुटर पनि पार्क गरिसक्यौँ। अब चाहिँ हामी भित्र जान्छौँ।
यो होइन, ए यहीँ रहेछ त प्रिटी क्लिक त। ल प्रिटी क्लिकमा आइपुग्यौँ है हामी चाहिँ। प्रिटी क्लिक अन्डरग्राउन्ड भन्नुहुन्थ्यो क्या दिदीले।
अब चाहिँ हामी फाउन्डेसनको सेडहरू हेर्दैछौँ। मैले चाहिँ मेरो सेडको लागि लानुपर्नेछ। मैले चाहिँ खासमा फिटमीको सुपर स्टे फाउन्डेसन एक सेट 12 सेटको खोजेको।
हामीले चाहिँ यो चुज गऱ्यौँ, कन्सिल प्लस 1750। लिपस्टिकहरू पनि कस्तो राम्रो राम्रो, कस्तो राम्रो राम्रो उमा रहेछ है।
यो कलर कति महँगो होला है यिनीहरू?
न्युड कलर हेर्न यिनीहरू। राम्रो हुन्छ नि त।
कति होला यिनीहरू चाहिँ? कसरी होला? यो कलरहरू पनि राम्रो छ।
टेस्टर कुन हो टेस्टर चाहिँ? यिनीहरू टेस्टर हो र? यिनीहरू सबै टेस्टर हो कि के हो? यो
ल हिँड भएन।
भयो।
कस्तो राम्रो झिल्ली आउँदो रहेछ यहाँ मलाई।
कस्तो राम्रो कलर हेर्न।
के भयो होला है? यो त मलाई पनि मन पऱ्यो। ऊ त उयो मन पऱ्यो मलाई त, पिङ्क।
कुन चाहिँ
यो कलर
यो अति धेरै पिङ्क यो ठिक छ
क्लिन फेस हुनेहरूलाई त राम्रो देख्छ क्या।
यो पनि राम्रो छ।
ल।
यता पनि छ है ग्लसहरू। यसमा थियो रहेछ नि त कलर्स।
प्रिटी क्लिकमा फर्स्ट टाइम आएको।
दिदी चाहिँ यहाँ फर्स्ट टाइम आएको। अनि हामीले चाहिँ यहाँनिर फिटमीको सुपर स्टे फाउन्डेसन खोजेको, त्यो चाहिँ छैन रहेछ। सो अहिले चाहिँ हामीले मिलानीको फाउन्डेसन लिएर हिँड्यौँ।
फाउन्डेसन।
ले त।
कति ठुलो सामान।
अब सकियो।
झोला बोक्नु सक्दिनँ होला। प्रिटी क्लिकबाट चाहिँ मैले यो ल्याएँ एउटा।
यसको चाहिँ मलाई 1750 पर्यो, 1750।
फाउन्डेसन। अब चाहिँ हामी जान्छौँ। फाइनली म चाहिँ घर पनि आइपुगिसकेँ। घर चाहिँ अहिलेसम्म पुगिसकेको छैन, म चाहिँ पसलमा आइसकेँ होइन। अनि हाम्रो स्टाफ पोइन्ट चाहिँ घर गइसक्नुभयो। अनि मैले चाहिँ अहिले अब पसल म आफै बन्द गरेर जानुपर्ने हुन्छ, त्यही भएर म घर जानु पाइनँ। अनि मैले चाहिँ पसलमै मैले के के किनेर ल्याएँ, मैले के के सपिङ गरेँ आज दसैँको लागि भनेर चाहिँ देखाउन लागिरहेको छु। सो अहिले चाहिँ बजारमा एकदमै पहिलेको भन्दा धेरै अब दसैँले गर्दाखेरि कम्पिटिसन हुन्छ नि त मान्छेको, अनि त्यही भएर पहिलेभन्दा धेरै सस्तो सस्तोमा सामानहरू पाउँछ क्या। सो मैले चाहिँ के सामान कतिमा पाएँ त्यो चाहिँ म देखाउँछु है त। सबैभन्दा सुरुमा चाहिँ मैले मेरो लागि भनेर एउटा सुज लिएको छु है। भर्खरै मात्र आएको भन्थ्यो, अब थाहा छैन मलाई। हिँड्दै थिएँ बाटोमा अनि कस्तो राम्रो लाग्यो जुत्ता। अनि त्यहाँबाट अनि कति भनेको त 2600 भन्यो सुरुमा, त्यसपछि 2200 भन्यो, अनि 2000मा लानु भन्यो है। सो मैले चाहिँ यो जुत्ता लिएको छु एउटा इनर हिलवाला होइन। यो चाहिँ मैले 2000मा लिएको, 2000मा त्यो मलाई चाहिँ होइन, अब अरूतिर कति पर्छ थाहा भएन, तर जस्ट लाउँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल छ, लुक चाहिँ ठिकै हो। जुत्ता भयो यो चाहिँ 2000मा लिएको है, 2000मा। अब त्यो चाहिँ महँगो भयो कि सस्तो भयो मलाई थाहा छैन। अनि त्यस पछाडि अर्को चाहिँ एउटा मनी पर्स। यो मनी पर्स चाहिँ कतिको थियो मैले बिर्सेँ, यो धेरै महँगो चाहिँ होइन, धेरै भनेको यो कति पऱ्यो होला यसलाई, त्यति धेरै महँगो चाहिँ 500 समथिङ पऱ्यो होला यसलाई होइन। मैले चाहिँ बिर्सेँ धेरै धेरै सामानमा। त्यो मनी पर्स भयो। अनि यो चाहिँ एउटा हाफ प्यान्ट, यो चाहिँ मेरो दिदीको छोरालाई। यो चाहिँ कति सुरुमा चाहिँ कति भन्दै थियो भने 1300 भन्दै थियो होला, अनि 1000मा लानु भन्यो, तर मैले चाहिँ यो चाहिँ 850मा लिएको। 850 हो कि 800, 900, 950 or 850 त्यतिमा लिएको, त्योभन्दा बढी चाहिँ होइन। यो हाफ प्यान्ट एकदमै राम्रो क्वालिटी छ अनि सफ्ट र लाउँदाखेरि पनि राम्रो देख्ने खालको छ है यो। त्यो हाफ प्यान्ट भयो है। अनि त्यस पछाडि चाहिँ मैले अर्को के ल्याएँ भने सानो कुरा पनि लिएको छु। यो चाहिँ मेरो छोरीको कप्टु। मेरो छोरी चाहिँ त्यहाँ बसेर हाँस्दैछ मक्क परेर। यो चाहिँ उसको लागि सानो अन्डोज, अन्डरवेयर, अनि यो चाहिँ सक्स उसको लागि। अब यो चाहिँ कति पऱ्यो भने यसलाई चाहिँ 250 समथिङ पऱ्यो होला। अनि यो चाहिँ 100मै लिएको यो। अनि अर्को चाहिँ ल्याएँ मैले यो मेरो छोरीको लागि स्लिप वेयर नाइट ड्रेस हो, यो चाहिँ उसको लागि लिएको। यो चाहिँ कतिमा लियो भनेदेखि यो चाहिँ मैले होलसेलबाट लिएको। हामीले अरू पहिले कपडाको होलसेल गर्दाखेरि ल्याउने होलसेलबाट हामीलाई चाहिँ अब पहिलेदेखि सामान दिइराखेकोले गर्दाखेरि यसको होलसेल प्राइस नै 950 हो। मैले चाहिँ 950मा मात्र लिएको, 950। हामीले बाहिर बेच्दाखेरि चाहिँ अलिकति महँगो बेच्न पाइन्छ। यो चाहिँ 950, यो चाहिँ होलसेलबाट लिएको हो, 950 है। अनि त्यहाँबाट अर्को के लिएँ भनेदेखि साडी, धोती साडी। आज चाहिँ मैले धोती साडी पनि ल्याएँ। यो चाहिँ अलिकति सफ्टवाला छ है। यो धोती साडी चाहिँ मैले मेरो बोजू सासूको लागि लिएको। उहाँले चाहिँ यस्तो धोती साडीहरू मात्र लाउनुहुन्छ नि त। अनि यो चाहिँ 4-5वटा क्वालिटी हुँदो रहेछ। अनि मैले चाहिँ हाई क्वालिटीको पनि होइन, मिडियम क्वालिटीको लिएको। यो चाहिँ धेरै महँगो परेन। अर्को चाहिँ अब 450को पनि थियो, 450को थियो, 650को थियो। यो चाहिँ 850को हो। यो चाहिँ 850मा लिएको मैले यो साडी, 850मा। 850मा पनि साडी आउँछ, तर यो चाहिँ राम्रो सफ्ट छ, त्यस्तो डह्रो छैन है। अनि यो चाहिँ 850मा लिएको साडी। अनि त्यसपछि अर्को के लिएँ मैले, अर्को ए मेरो छोरीको लागि सुज लिएको छु।
झन्डै मम्मीको जस्तो, तर अहिले चाहिँ उसलाई चाहिँ हिल नभएको हुन्छ नि प्लेनमा। यो लिएको छु होइन। यो चाहिँ कति भने 1600, 1600मा लिएको यो। 1600 हो, 2100 भन्दै थियो होइन। यसलाई 2100 पर्ने हो खासमा त भनेर भन्दै थियो। अब कति उनीहरूको चाहिँ, तर मैले ल्याउनु चाहिँ 1600मा लिएको, यो 1600मा लिएको। अब यो चाहिँ अलिकति महँगो पऱ्यो कि जस्तो लाग्यो, अब थाहा छैन कस्तो हो। यो 1600को मेरो छोरीको सुज। अनि यसको बक्स चाहिँ मैले भारी हुन्छ भनेर बक्स चाहिँ ल्याइनँ। यहाँ के छ सानो? ए यो चाहिँ श्रेयानको, मेरो दिदीको छोराको लागि सेन्डो। यो चाहिँ एकदमै सस्तो 250को सेन्डो। ल यो चाहिँ 250। यो चाहिँ मैले फुटपाथमा लिएको, के अरे अब तराईतिर जाँदैछ नि त, त्यही भएर त्यहाँ चाहिँ एकदमै गर्मी हुन्छ, र त्यसको लागि भनेर यो चाहिँ 250को, एकदमै सस्तो 250को। अनि त्यहाँबाट मैले अरू के लिएको छु भनेदेखि यो चाहिँ एउटा स्यान्डल। यो चाहिँ कतिको भनेदेखि, ल यो स्यान्डललाई कति पऱ्यो होला हेर्नु, गेस। हेर्दाखेरि कति राम्रो छ है, क्युट परेको, क्युट। यो चाहिँ सजिलो क्या, अब यताउता फुत्ता निस्किँदाखेरि सजिलो होस् भनेर यो स्यान्डल चाहिँ। हजुर, मेरो चाहिँ सामान देखाउँदै थिएँ, कस्टमर आइपुग्यो क्या। मैले चाहिँ के देखाउँथेँ, स्यान्डल कति पऱ्यो होला होइन, कस्तो क्युट छ होइन। तर यो चाहिँ यो सबै रबरको हो, रबर और प्लास्टिक अनि, तर एकदम दह्रो हुन्छ, लाउनुलाई पनि सजिलो अनि हेर्दाखेरि पनि राम्रो। यो चाहिँ 750को है, 750मा ल्याएको, 750 होइन 700 मात्र पऱ्यो। 50 मलाई छोडिदिनु भनेर मैले चाहिँ 50 चाहिँ डिस्काउन्ट मागेको होइन। यो 700को। अनि त्यहाँबाट अर्को चाहिँ मैले के लिएँ भनेदेखि लगभग सकिन लागेछ। लास्टमा चाहिँ मेरो एउटा स्पेसल, मैले मेन स्पेसल चाहिँ म तपाईँहरूलाई देखाउँछु लास्टमा। अनि यो चाहिँ प्यान्ट, यो त मलाई हुँदै होइन। यो चाहिँ मेरो हस्बेन्डको लागि प्यान्ट। यो चाहिँ 2500 पर्छ बाहिर भनेर भन्दै थियो, मैले चाहिँ त्यहाँबाट 1900मा लिएको, 1900मा। एकदमै प्लेन छ, तर पनि अब खै छोरा मान्छेको चाहिँ लुगै महँगो हुने हो कि के हो, यस्तो फर्मल प्यान्ट क्या। यो चाहिँ मैले 1900मा लिएको। नेपाली प्रडक्ट पनि हुँदो रहेछ, नेपाली चाहिँ 1200 1000सम्ममा पनि पाउँछ क्या। तर यो चाहिँ नेपालको होइन, यो चाहिँ मेड इन चाइना हो कि कहाँको हो, तर नेपालको चाहिँ होइन, यो थाइल्यान्ड हो कि, यो चाहिँ मेड इन चाइना नै होला। यो चाहिँ 1900को, यो 1900को। एन्ड then लास्टमा चाहिँ के छ भनेदेखि मैले मेरो लागि चाहिँ होइन, यो पनि मेरो हस्बेन्डकै लागि लिएको मैले। यो चाहिँ विन्डसिटर विन्डप्रुफ ज्याकेट। कस्तो कलर चाहिँ नराम्रो छ, तर जे क्वालिटी चाहिँ ठिकै लाग्यो। यो चाहिँ मैले 2200 भन्दै थियो होइन, अनि घटाउँदा घटाउँदा गरेर 1800मा लिएको। यो चाहिँ 1800मा लिएको, 1800को विन्डप्रुफ 1800मा। छोरा मान्छेको त सस्तै हो 1800 त। सो त्यही हो साथीहरू, यति लिएँ मैले। अनि मैले लास्टमा देखाउँछु भने नि, त्यो सबैभन्दा लास्टमा देखाउँछु भने चाहिँ मेरो स्पेसल चाहिँ के हो भनेदेखि तपाईँहरूलाई अघि भिडियोमा पनि देखिसक्नु भएको छ। This one is my special. यो चाहिँ मेरो स्पेसल भनेको आजको यो चाहिँ के छ यहाँभित्र अघि हेरिसक्नु भएको छ भिडियोमा। यो चाहिँ हो फाउन्डेसन, मिलानीको फाउन्डेसन। यसको चाहिँ कति पऱ्यो भने 1750, 1750 पऱ्यो। यो चाहिँ हामीले कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नलाई ल्याएको दिदी र मैले। यो चाहिँ दिदीको लागि पनि मेरो लागि पनि। अनि हामी चाहिँ नगर नि छोरी, यो चाहिँ हामी दुईजनाले नै ट्रायल गर्ने, अब कस्तो हुन्छ स्किनलाई सुट गरेर चाहिँ हामी फेरि पनि लिन्छौँ, अनि कतिको कभरेज दिन्छ त्यो पनि हेरेर। मिलानीको चाहिँ फर्स्ट टाइम युज गर्नु लागेको हामीले यो प्रोडक्ट चाहिँ। सो यो चाहिँ प्रिटी क्लिकबाट हेरौँ कस्तो हुन्छ। आजको मेरो सपिङ चाहिँ यति थियो साथीहरू। मैले लुगाहरू चाहिँ पहिले नै गरिसकेको छु, त्यही भएर अनि आज चाहिँ यस्तो खाज्राङ मुज्राङ अलिअलि बाँकी रहेकोहरू लिएको। सो त्यति हो, आज चाहिँ मेरो सपिङ यति नै थियो। धुलै धुलो भएको छु। अब म घर एकछिनमा पसल बन्द गरेर गएर भोक पनि लागिरहेछ, खाना खाएर मस्तले सुत्छु। सो आजलाई चाहिँ बाई बाई।